तिर हामी लाग्दैछौँ। अब जम्मा 9 7 7 9 किलोमिटर कति छ। अब चाहिँ यस्तो राम्रो छ, चिसो लाग्यो, चिसो हुँदै गयो। फाइनल्ली हामी आइपुग्यो होइन दाइ? फाइनली हामी आइपुग्यो। ए हाम्रो गोरखा दरबार यहाँ हुनुहुन्छ है, हाम्रो पृथ्वीनारायण शाहजी हुनुभएको, उहाँले यहाँबाट एकीकरण गर्न थाल्नुभएको चाहिँ। अब पहिला दरबार भनेकै मन्दिर हो हाम्रो लागि भनेको होइन। अब देश त सखापै बनाइहाल्यो बनाउनु चाहिँ, तैपनि हाम्रो इतिहास चाहिँ कहिले पनि सखाप नहुने हो। जे होस् कस्तो राम्रो ठाउँमा बनाउनु भयो यार दरबार पनि। अब हामी माथि चढ्छौँ, दर्शन गर्छौँ, अनि आएर बल्ल खान्छौँ। हाम्रो दाजुभाइहरू चाहिँ ट्याक्क मन्दिरको लागि यो के भन्छ अरे फुलपातीहरू बोकेर हिँड्दै हुनुहुन्छ। अब हामी भर्याङ चढ्छौँ, भर्याङ चढिसकेपछि अनि माथि गएर चाहिँ छुट्टै रमाइलो हुन्छ। अनि यो चाहिँ म है मुखसुख धोयो अलिअलि भयो भने मुखसुख धोएर फ्रेस भएर अब हामी माथितिर लाग्नु लाग्यो है त। अब माथितिर चढ्छौँ हामी अलिकति भयो भने। भनेर यहाँको चाहिँ बाटो, त्यो पार्किङ।
डम्बरो लाटो चढाउनु बाबु गोरखनाथलाई, गोरखनाथ बाबालाई के लैजान अनि डम्बरो त लिनु भएन नि।
मन्दिर प्रवेश चाहिँ आउनु चाहिँ यताबाट रहेछ। अब जाने चाहिँ हामी यताबाट हिँड्दैछौँ। ओहो राम्रो है।
कतापट्टिबाट उयो
यताबाट, यता हो, यता हो, यता हो कि अङ्कल आउनु, म देखाइदिइहाल्छु नि यार। म त होइन पुरानो पुरानो घरहरू भन्नु नयाँ हो घर त, आर्मीहरू बस्छ तर आर्मीहरू पनि देखाएको छैन यार।
सुरक्षाकर्मीहरू बस्दैन, आर्मीहरू। अब ड्युटीमा होला को बोल्नु र?
हामी चाहिँ उकालो चढ्यौँ फेरि ओह्रालो झर्दैछौँ। पहिला पहिलाको यो चाहिँ देखिरहनु भएको चिज चाहिँ यो चाहिँ पहिला पहिलाको नै हो।
ए भन न, गिटी
पहिला पहिला मान्छेहरू हाम्रो धेरै राजाकालमा बनाएको चिजहरू चाहिँ हो।
5-6 बोरा स्कुटर ल्याउने कि?
यो चाहिँ बवाल छ यार।
म त यता किसन सरहरूसँग गोर्खा लिएर आएको छु,
अब मन्दिर चाहिँ यो माथि छ है, अनि यो बाटो हुँदै जाने हो।
घरमा दाइ हुनुहुन्छ।
यो बाटो हुँदै बिस्तारै माथिसम्म जानुपर्छ।
ए म
ल फाइनली हामी गेटभित्र छिर्छौँ, अब आइपुग्यौँ है। ल हामी चाहिँ अब फाइनल्ली गोर्खा मन्दिरभित्र छिरेछ है।
चस्मा चाहिँ लगाइदिएँ।
चढाउनुलाई हो।
अब यहाँ चढाउनलाई होला सायद। मेरोमा धेरै एमबी छैन, त्यो थोरै थोरै सानो सानो बनाउँछु। हो यहीँनिर हो, मलाई बाहिर लाग्यो किल टोकेको थियो त्यतिखेर।
भित्र हो मन्दिर।
यो मन्दिर हो, मन्दिर आइपुग्यो है। यहीँ हो हाम्रो राजाको वासस्थान। भत्किएको थियो एकचोटि, अहिले चाहिँ राम्रो बनाइसक्नु भएछ। यहाँ चाहिँ रोड चढ्ने ठाउँ रहेछ होइन, रोड त हो के भन्छ यहाँ घन्टीको। गोरखनाथ मन्दिर चाहिँ तल हो है। अब म चाहिँ जानु मिल्दैन, जानु हुँदैन, त्यही भएर बाहिरबाट दर्शन गर्छु गोरखनाथ मन्दिरको। हे भगवान्, अङ्कल आउनु न।
उसलाई त केही पनि ल्याइएन
यहाँ तल चाहिँ गोरखनाथ मन्दिर। हजुर
फुल अक्षता केही पनि ल्याएन नि त।
ल्याउनु पर्ने थियो, अब छोडिदिनु हो, त्यति दर्शन गर्न आउनु। गोरखनाथ मन्दिर है। ल हेर्नुहोस् है, यहाँ चाहिँ पशुपतिनाथ भगवान् हुनुहुन्छ। यहाँ पशुपतिनाथ हो, हेर्नु भ्यू पनि कस्तो राम्रो छ। यहाँ चाहिँ के चढ्ने भन्ने हुँदो रहेछ, चढ्ने। अनि यतापट्टि चाहिँ गोरखनाथ, यहाँबाट तल चाहिँ गोरखनाथ है, गोरखनाथ मन्दिर। हेर्नुहोस्, यो चाहिँ दरबार हो है। एउटा भ्यू चाहिँ बवाल छ यार। यो चाहिँ म है त। यहाँको वेदर चाहिँ बवाल छ है, मजाको चिसो छ, आनन्द छ। ल है त, तपाईँलाई हाम्रो सिपाही देखाउँछौँ। पृथ्वीनारायण शाहको सिपाही हुनुहुन्छ उहाँ चाहिँ। यो ड्रेस चाहिँ कस्तो राम्रो छ है, पहिलाको हात हतियार पनि राम्रो छ अहिलेसम्म नि। पशुपति झाले दरबार जस्तो रहेछ यार, यहाँ माथि चाहिँ पशुपति झाले दामी छ। उहाँ पछाडि हुनुहुन्छ, उहाँ पछाडि हुनुभएको चाहिँ हाम्रो पृथ्वीनारायण शाह राजाको चाहिँ उहाँ चाहिँ सैनिक हुनुहुन्छ होइन, त्यही ड्रेस हो, राम्रो हुनुहुन्छ। अहिलेको मान्छेहरूले के बनाए पहिलाको राजाले भन्छ यार, यो माथि उक्लिनलाई पुरै गाँड फाट्छ। यत्रो यत्रो यो कसरी बनायो त यार, यो उहाँ तलबाट यहाँ माथिसम्म अनि आम्मामा, त्यतिखेर त न अहिलेको जस्तो त्यो डोजर हुनु न केही हुनु, डोजर पनि थिएन केही थिएन।
अहिले चाहिँ सिमेन्टी पोतेर
अहिले त्यो पछि सिमेन्टी लगायो नि त, तलको त अझै पनि त्यो तलको उयो नै हो कि, यस्तो बवाल थियो।
बेस चाहिँ त्यही हो।
अनि बेस चाहिँ यस्तो राम्रो छ ठाउँमा यार, राजाहरूले ठाउँ चाहिँ पाएकै हो यार। चिसो चिसो ठाउँ गएर बसिदिने, पहिला एसी हुन्थेन नि त होइन, त्यही भएर चिसो चिसो ठाउँ गएर बस्थ्यो, आनन्द ढुक्कै। अब हामी फर्किँदैछौँ गोरखा दरबार हेर्छ अड्डा। अब हामी चाहिँ वज्र भैरवतिर जाँदैछ, वज्र भैरवको दर्शन गर्नलाई है। वज्र भैरव जाने चाहिँ ट्याक्कै उता गोर्खा दरबार उतापट्टि साइडमा छ, अनि चाहिँ अगाडिपट्टि अपोजिट साइडमा ए यो बाटो हुँदै जाने हो। माथि अलिकति अग्लो हो, यो माथि यहाँ ट्याक्कै यो माथि छ कि, यहाँबाट सिन पनि राम्रो देखिन्छ। फाइनली हामी के देव रे दाइ, यहाँ के देव भनेको थियो होइन? ओ उहाँ चाहिँ हाम्रो बाहुबली हुनुहुन्छ, बाहुबली थर्डमा खेल्नलाई। यहाँनिर पनि भगवान् थान हो होइन, के दैव देव के देव भनेको चाहिँ अहिले म भनेको थिएँ नि। यो चाहिँ अब यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ भ्यू, अगाडिको मन्दिर हेर्नु त, यहाँबाट दामी छ है। यहाँबाट हुस्सु लाएर चाहिँ केही पनि देखाएको छैन, माथि घाम चाहिँ लगाइरह है, हुस्सु लाएर चाहिँ केही पनि देखाएको छैन है, पुरै टुप्पोमा यस्तो दामी छ।
मेरो एउटा फोटो खिच्दैन।
यहाँ दामी आउँछ फोटो चाहिँ। ल
अनि त्यसपछि
बच्चाहरू टुइन्स रहेछ कि,
माथि गर। ल हिँड।
कस्तो राम्रो भइरहेको। ल फाइनली हाम्रो खाना आइसकेको छ, हामीले अघि अर्डर दिएर आएको। भाइ यहाँ अङ्कल अनि मेरो दाइ चिकन खाना है, फेरि चाहन्छु नि होइन नि, फेरि चिकन हो ननभेज, हामी त फेरि ननभेज त खाइहाल्ने हो।
चिकन खाना है।
यो चाहिँ म है, अब चार्ज पनि सिद्धियो जस्तो चार्ज गर्दैछु। अब खाना खाँदैछु, खाना खाएको बेला चाहिँ नखिचौँ होला, किनभने पेट दुख्छ फेरि हाम्रो। मिठो छ देख्दाखेरि चाहिँ। अब फाइनल्ली हामी भीमसेन थापाको गाउँ पनि आइपुग्यो है। भीमसेन थापा हाम्रो लडाकु हुनुहुन्छ। उहाँ लडाकुले चाहिँ यही ठाउँबाट यही स्थानमा जन्म लिनुभएको थियो अरे। अब उहाँको एउटा पार्क चाहिँ यता उनीहरूको सम्झना पार्क चाहिँ बनाएको रहेछ है। भर्खर देखिएको थियो, कता गयो पार्क? उहाँको गाउँ हो यो चाहिँ भीमसेन थापाको गाउँ। उहाँ पनि हाम्रो देश बन्नको लागि चाहिँ धेरै योगदान गर्नुभएको थियो। अहिले देश बिगार्नलाई चाहिँ धेरैले योगदान गरे फेरि। पहिला उहाँहरू दुई चारजना हुनुहुन्थ्यो यो देश बनाउनलाई, अहिले देश बिगार्नलाई चाहिँ धेरैको योगदान छ। ल हेर्नुहोस् है, औ फाइनली हामी आइपुग्न लाग्यो भीमसेन थान पार्क चाहिँ। फाइनली हामी भीमसेन थान पार्क आइपुग्यो है। यहाँ रहेछ। यहाँ चाहिँ के के लेखाएको छ थाहा भएन, थाहा चाहिँ उहाँको सम्झना बनाएको। यो चाहिँ भीमसेन थापाको गाउँ हो है, यहीँ जन्म लिनुभएको थियो उहाँले। ल उहाँको भीमसेन थापाको सम्झनामा चाहिँ शालिग पनि रहेछ, पार्क पनि रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। त्यो त कता हो टिकट लिने? ए यहाँ हो। ल हामी टिकट लिन जाँदैछौँ। टिकट 10 रुपियाँ लाग्ने रहेछ। ल ठिक छ त्यो पनि। ल हामी चाहिँ पार्कभित्र छिर्यौँ है, 10 रुपियाँ टिकट लाग्ने रहेछ यहाँ चाहिँ। यस जति सक्दो सहयोग गर्नुहोस्। यस पार्क चाहिँ राम्रो रहेछ यार, सानो चुटुक्क है। यहाँ चाहिँ पार्क हो। हाम्रो अङ्कल हुनुहुन्छ, भाइ हुनुहुन्छ, हाम्रो ह्यान्डसम कृष्ण दाई हुनुहुन्छ यहाँ पहाडी। के हो दाई, मजा आयो?
ठिक छ, मजा आएर।
हजुर। हनुमान त त्यो निक्ने भयो नि दाइ। जय भीमसेन थापा, के अरे भीमसेन थापा कि।
जय होइन
म त ढोकिदिन्छु साँच्ची नै, मलाई राजा यो पहिला पहिलाको वीर बहादुरहरू एकदम मनपर्छ कि।
कुनै बात नहीं।
यस्तो नेपाल
माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश राईज्यूको
यस्तो दामी ठाउँ यार।
अमर कुमार गुरुङ रहेछन् बाबु।
बाबुजीबाट।
के नाम चाहिँ? ए हामी चाहिँ भीमसेन थापासँग चाहिँ फोटो, भीमसेन थापाजीसँग चाहिँ फोटो खिचेर चाहिँ अब हामी हाम्रो अब गन्तव्य, अर्को गन्तव्यतिर तल सङ्ग्रहालयतिर लाग्दैछौँ है। यो हाम्रो भाइ ह्यान्डसम भाइ हो, झोला नाम झोले।
झोला बोकाएर दिएर
हामी चाहिँ सङ्ग्रहालय आइपुग्यो है, गोर्खा सङ्ग्रहालय। अब सङ्ग्रहालय आइपुग्यो। हजुर हामी चाहिँ गोर्खा सङ्ग्रहालयभित्र छिर्यो है। सङ्ग्रहालय चाहिँ यही हो। हाम्रो दाईहरू अङ्कलहरू हुनुहुन्छ यहाँ, भाइ छ एकदम। अब हेरौँ म्युजियम कस्तो छ। हाम्रो ह्यान्डसम अङ्कल चाहिँ अगाडि हिँडिरहनु भयो।
एकदम होइन,
अङ्कल यता हेरिदिनु त। ओ
लुकिङ लाइक वाउ रे होइन।
लाइक वाउ, सङ्ग्रहालय है यो चाहिँ। अब हामी यहाँ भित्र के के हुन्छ, अब भित्र चाहिँ खिच्न दिन्छ कि दिँदैन थाहा छैन होइन, त्यही पनि मजा छ। यस खिच्न दियो भने त खिचेर हजुरहरूलाई देखाउँला, अब दिएन भने सरी माफ गर्नु होला।
नभए एक्लै, नभए एक्लै हेर होला।
हामी एक्लै हेरेर आउँछ, तपाईँहरू हेर्न यहीँ आउनु होला। हस् त धन्यवाद। हाम्रो गोर्खा दरबारको गोर्खाको एउटा म्याप हो है, सानो दामी छ यार।
गाउँ नै होला नि, गाउँ नै होला होइन।
गाउँ नै हो यो चाहिँ।
गाउँमै हो नि।
गोर्खा अहिले हामी भित्र छिरेको ठाउँ हो। अनि त्यसपछि माथि अरू माथिको चाहिँ रहन्छ यहाँ गएको के के छ। त्यसै गरी अब यहाँ प्रवेशद्वार चाहिँ यतापट्टि छ, यहाँ रहेछ प्रवेशद्वार। यो चाहिँ अब हामी प्रवेश गर्दैछौँ होइन। अब यहाँ तपाईँहरूलाई मैले उहिले जमानामा लडाइँ खेल्दाखेरि यो मेरो पूर्ण जन्म हो। म पहिला लडाइँ खेल्दाखेरि चाहिँ यो तोपबाट खेल्थेँ कि। ल हेर्नुहोस् है, यो चाहिँ तोप हो है। कति सानो तोप रहेछ नि त्यो त यार। यो तोपबाट होइन, मैले बाहिरको तोपबाट खेला हो त्यसो भए।
छुनु चाहिँ मिल्दैन अरे।
छुन चाहिँ मिल्दैन है।
सरी,
कति सानो तोप यार यो त यार।
पहिला पहिला
यो चाहिँ के हो यो?
यो तपाईँले खाना बनाउँथ्यो नि, हुन्थ्यो नि
खाना पकाउने
मैले पहिला खाएँ, मैले खाना बनाउने हो।
पहिला।
दाइ पहिला भान्सा दिएन।
शान्त रहनु होला, शान्त रहनु होला। यहाँ चाहिँ प्रवेश गर्ने हो है। अब हामी भित्र छिर्दैछौँ है, भित्र छिर्दैछौँ। हाम्रो गोर्खा दरबार माथि जाँदैछौँ हामी।
ल दामी दामी रहेछ फोटो है,
यता पनि छ के छ यहाँ? ए यताबाट जाने होला नि त, यताबाट जाने।
होइन, यहीँबाट।
ए यहाँ चाहिँ हुँदैछ, म्याप पो रहेछ यो।
फोटो चाहिँ दामी छ।
हजुरहरूलाई पढ्न मन लाग्यो भने चाहिँ पढिदिनु होला है। यो चाहिँ एकदम हाम्रो गोर्खा सङ्ग्रहालयको परिचय हो है। गोर्खा सङ्ग्रहालयको हाम्रो चिजहरू, पुरानो पुरानो चिजहरू है। यो चाहिँ बहुमूल्य। ओहो यार, ब्युटिफुल चाहिँ यो हो कि पहिला पहिलाको हाम्रो अहिलेको डोली पहिलाको अचारको बारेमा चाहिँ तपाईँले यहाँ हेरेर बुझ्न सक्नुहुन्छ है। अब यो चाहिँ मेरो पूर्ण जन्म हो। पहिला मैले चलाउने हात हतियार चाहिँ यहाँ रहेको छ। त्यो मध्ये एउटा हतियार चाहिँ यो छ है। यसबाट मैले धेरै दुश्मनहरूको हत्या गरेको थिएँ। त्यसै गरी यहाँ अर्को मेरो हात हतियार छ, अर्को तोप। हाम्रो चाहिँ यो चाहिँ पृथ्वी नाम शाहजीलाई हामी सेवा गर्दै हुनुहुन्छ उहाँले। यो चाहिँ दरबारको गेट हो, सङ्ग्रहालयको गेट हो। ल अब हामी निस्किन लाग्यो फेरि। अब हाम्रो गन्तव्य चाहिँ अब यहाँबाट उता हुन्छ, के अरे आरुघाट हुँदै उता कता डाँडातिर है त। अलिकति अलिकति यस्तो यस्तो ठाउँ आइपुग्यो। खोला सोला खोला नाला पनि तरेर जानुपर्ने छ। पुल चाहिँ उता रहेछ, अब बाइकको लागि चाहिँ रहन्छ। अफरोड आइसक्यो।
हामी चाहिँ आरुघाट कटेर कुन ठाउँ जाने रे फेरि बिर्स्यो अङ्कल? आर्खेत भन्ने ठाउँ जाँदैछौँ।
आर्खेतबाट फेरि ढोडिनी।
आर्खेतबाट फेरि ढोडिनी रे। अहिले हामी गोर्खा जिल्लामा छौँ। अब अझै हामी गोर्खा जिल्लामा छौँ। गोर्खा जिल्लाबाट चाहिँ अब फेरि हामी धादिङ जिल्ला छिर्छौँ। खोलापारी छ यो छन चाहिँ आर्खेत भन्ने ठाउँमा, आर्खेतको गाउँबाट माथि ढोडी भन्ने ठाउँ जाने। हाम्रो अङ्कल, प्यारो अङ्कलको ससुराली। भर्खरै हामीले क्रस गरेको यो पारी चाहिँ गोर्खा हो र यो अहिले हामीले पारी आइपुग्यो, क्रस गरेर आइपुग्यो। यो चाहिँ धादिङ है। फेरि गोर्खा नै लेखाएको छ यहाँ त। ए होइन त, धादिङै होइन रहेछ, गोर्खा नै रहेछ। के बजार आइपुग्यो थाहा भएन मलाई चाहिँ। के बजार रे अङ्कल? अहिले तपाईँले भन्नुभयो यही बजार होइन? आर्खेत रहेछ नि त। आर्खेत बजार आइपुग्यो है त हामी। फाइनली आर्खेत बजार चाहिँ आइपुग्यो। अब कहाँनिरबाट अब यो जाने हो थाहा छैन मलाई। हेरौँ है त। ओ my God, त्यो झोलुङ्गे पुल हेर, एउटा डाँडाबाट अर्को डाँडा झोलुङ्गे पुल हेर्नु न। एउटा डाँडाबाट अर्को डाँडा झोलुङ्गे पुल, कस्तो बवाले। लिन्छु नि त अङ्कल। ल बेबीहरू कसरी आउँदो रहेछ हेरौँ त। ल आऊ छिटो। हामी ढोडिन जाने बाटो चाहिँ अलिकति मजाको रहेछ, अलि एडभेन्चर टाइपको यस्तो छ होइन। मजा आज बाटो चाहिँ। टङ्की कहाँ त दाइ? ओ my God, हामी यस्तो बाटोबाट आयो, मजा। उतै फर्का छैन नि भाइ। अय्यो, अरू बाटो चाहिँ बवाल हो है। स्टार्ट बन्द हो। ल आयो, ल अब त्यहाँबाट त आयो। आइया।
बाबा।
ए फाइनली हामी ससुराली गाउँ चाहिँ आइपुग्यौँ। चस्मा लगाइदिउँ है अलिकति, आँखा खाइरह। फाइनली हामी ससुराली गाउँ चाहिँ आइपुग्यौँ है। हाम्रो अङ्कलको ससुराली गाउँ। हाम्रो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अङ्कल हुनुहुन्छ, उहाँ दाइ हुनुहुन्छ, पानी खानु भएको छ। ससुराली घर चाहिँ यो हो, गाउँ चाहिँ यो हो। राम्रो रहेछ गाउँ। यहाँबाट भ्यू चाहिँ बवाल देख्दो रहेछ अगाडि। ल तलसम्म आयो त। ल फाइनली आइपुग्यौँ यस्तो बाटोबाट पनि। झोले आयो झोले, कतिवटा झोले।
सब झोला मलाई बोकाएछ।
ल गाइज, आफ्टर लङ टाइम है, मैले चाहिँ रम्पममा आफ्टर लङ टाइमै देखेको है यो त। आमा गाउँमा आएर खानु पाएँ यार, दामी यार। ल किन त दामी छ है,
दामी छ।
आफ्टर लङ टाइम है।
मलाई आइफोन परिचय
फाइनल्ली हामी चाहिँ अब यसो एकछिन रमाइलो गर्न लाग्यो है। यो चाहिँ नभए एकै ठाउँमा हाले नि हुन्थ्यो, किनभने
एकै ठाउँमा हाल्यो नि। होइन, पर्दैन।
होइन, छुट्टै छुट्टै गर्नु न।
लोकल कुखुराको चाहिँ हो यो चाहिँ होइन।
दिपकलाई बोलाउनु।
यहाँ चाहिँ उयो चाहिँ बन्नु पाएन
आज हाम्रो बुवाले केही खानुहुन्न कि क्या हो?
है। यो चाहिँ म चेयर्स है।
ल्याइसक्नु हो।
यता हेर्नु।
चाहिँ
ल हामीले चेस गऱ्यौँ है, अब यो रमाइलो गरौँ अलिकति।
ससुरसँग चेस हो, यस्तै हो बिग्रेछ।
आगो लिनु पऱ्यो हटाउनु त अलिक।
यो चाहिँ लोकल है। हामी चाहिँ यहाँ गोर्खामा बसेर ट्याक्क मजा लिँदैछौँ यहाँ धादिङ हेरेर, अनि गोर्खामा बसेर गोर्खा स्ट्यान्ड नपाएर मुस्ताङ खाँदैछौँ होइन अङ्कल?
गोर्खा स्ट्यान्ड नपाइने रहेछ। गोर्खा स्ट्यान्ड नपाइने।
यो चाहिँ धादिङ है, कस्तो राम्रो भ्यू देखायो, आनन्द।